नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन, लकडाउनको बीच पनि काठमाडौँमा एक भेटघाट कार्यक्रमबीच अवार्ड प्रदान गरिएको छ। काठमाडौँमा रसिया संस्करण अन्तर्गतको national box office music award 2076 प्रदान गरिएको हो। रसियामा हुने यो अवार्ड विश्वव्यापी कोरोना संक्रमणका कारण लकडाउनकै बेला सामाजिक दूरी कायम गर्दै काठमाडौँको ठमेलमा एक होटलमा गरिएको हो। यस्तो बेलामा 222 जनालाई अवार्ड प्रदान गर्नु आफैमा ऐतिहासिक कार्य भएको कार्यक्रमका विभिन्न व्यक्तिहरूले बताए। यसपटक पनि विश्व कीर्तिमानको मापदण्ड पूर्ण पालना गर्दै अवार्ड प्रदान गरिएको आयोजक संस्था बक्स अफिस इन्टरनेसनल ग्रुपका अध्यक्ष रामबहादुर सुवेदी आरकेले बताए। आयोजक आरकेले यसभन्दा अघि पनि उडिरहेको हवाईजहाज समुद्रभित्र सर्वोच्च शिखर सगरमाथाको आधार शिविरमा अवार्ड गर्दै Guinness book of the world रेकर्डमा नेपालको नाम दर्ता गराइसकेका छन्। यस्तै उद्देश्यले आयोजना गरिएको यो अवार्डबाट यहाँ एउटा रिपोर्ट तयार गरेका छौँ। रिपोर्टबारे सही प्रतिक्रिया दिँदै लाइक र सेयर पनि गर्नुहोला। यदि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला अनि सँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला।
खास मैले कहिले पनि बर्थडे मनाउँदैन थिएँ होइन, आज पनि मनाउने होइन।
आज
खास मेरो बर्थडे स्पेसल काहीँ पनि छैन होइन। यसपालिको आजको दिन चाहिँ मेरो एउटा फुटबल म्याच थियो, त्यो नभएको हुनाले यो कार्यक्रम जुरेको हो सेड्युल अनुसार होइन। आज फुटबल म्याच थियो हाम्रो।
किनभने उहाँले कि बर्थडे गर्नुहुन्छ कि फुटबल म्याच गर्नुहुन्छ?
हो यो लास्ट अहिले
दर्शकबिन, अवार्डको निर्णायकमा वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा, राजु सिंह, महेश खड्का, चेतन सापकोटा, बसन्त सापकोटा थिए। सो भेटघाटमा गायक गायिका ज्ञानु राणा, आनन्द कार्की, एम बरालले क्रिटिक्स अवार्ड पाए। गायिका अन्जु पन्तले जुरी र मेलिना राईले क्रिटिक्स अवार्ड पाइन्। चलचित्र भिडियोतर्फ यो मेरो हजुर 3बाट अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना थापाले चलचित्र गीत भिडियो अभिनेता अभिनेत्री पब्लिक चोइस अवार्ड प्राप्त गरे। यस्तै चलचित्र वीरविक्रमबाट अभिनेता पल शाह र अभिनेत्री वर्षा शिवकोटीले चलचित्र गीती भिडियो अभिनेता अभिनेत्री जुरी अवार्ड प्राप्त गरे। दर्शकबिन, आर्थिक वर्ष 2075-76 को असार मसान्तसम्म सार्वजनिक भएका मध्येबाट यी अवार्डका लागि 3700वटा गीत संगीत र म्युजिक भिडियोले आवेदन दिएका थिए, जसमा चलचित्र, आधुनिक, लोक दोहोरी, लोकपप, राष्ट्रिय भावनाले ओतप्रोत, तीज, चाडपर्व, भाषा भाषिक, प्रवास, भजन, मोफसल सहित विधा 32वटा विधा थिए। 32वटै विधामा जुरी, क्रिटिक्स, पब्लिक चोइस र इन्करेजमेन्ट गरी 222 स्रष्टालाई कार्यक्रममा अवार्ड प्रदान गरियो। यस्तै पपबाट कमल खत्री, सुनिल सिंह ठकुरी, आशिष सचिनले पनि अवार्ड प्राप्त गरे। लोकदोहोरीबाट गायक प्रकाश सपुत र गायिका ज्योति मगरले क्रिटिक्स अवार्ड पाए। आधुनिक संगीतबाट दीपक रमण, विकास चौधरी, आधुनिक गायकबाट प्रमोद खरेल, सिडी विजय अधिकारी, देवकुमार चौधरी, सीताराम पोखरेलले पनि फरक चार विधाका अवार्ड पाए। यस्तै आधुनिक संगीतकार दीपक राज गौतम, सुमन नेपाली, राज सिगदेल, ज्योति प्रकाश, शान्ति थापा, नारायण गजुरेल, अमृत पाण्डेले पनि अवार्ड प्राप्त गरे। कार्यक्रममा आधुनिक गीतबाट डब्बु छेत्रीले आधुनिक गीत विधामा मेरो जवानीबाट क्रिटिक्स अवार्ड पाए भने मेरो जवानी गीतबाटै गायिका सरिता भारतीले गायिकातर्फको इन्करेजमेन्ट अवार्ड पाइन्। दर्शकबिन, यस्तै आधुनिक गीतबाटै डाक्टर DR Upadhyay, Arun Tiwari, Narayan Gajurel, राष्ट्रिय गीतकारबाट प्रभु शाह, भूमिका लिम्बू सुब्बा, ध्रुवप्रसाद अम्बानी, श्रीधर अधिकारी श्रीजुले अवार्ड पाए। सोही क्रममा आधुनिक भिडियो निर्देशकबाट शोभित बस्नेत, मदन घिमिरे, राजु अधिकारी, ज्योति काफले, अमर ओली, गम्भीर विष्टले अवार्ड प्राप्त गरे। आधुनिक गीत मोडल पुरुषबाट धीरेन साके, मोडल शीतल केसी, विनोद श्रेष्ठ, राज क्षितिज, महिला मोडलबाट आशिषमा नकर्मी, शुभेच्छा थापाले क्रिटिक्स अवार्ड पाए। यस्तै चलचित्र नृत्य निर्देशकबाट कविराज गहतराज, दिनेश पाखरिन क्रिटिक्स अवार्ड पाए।
सिनियरिटी छ कि
कविराज गहतराजीको
जहाँ पाइँदैन नदिने यो सिनियरिटी एउटाको त्यो
दुब्लाएर फेरि मान्छे। देशको वरिष्ठ नृत्य निर्देशक, नम्बर 1 नृत्य निर्देशक कविराजजी, उहाँलाई बधाई छ।
दर्शक पनि यस्तै आधुनिक पपतर्फ गायक नरहरि प्रेमी, गायिका सृजना केसी, आसमा पाण्डे, निरुता खत्री, सुजाता केसी, शोभा कार्की, तृष्णा खड्का, जानकी कुँवर, सन्जु नेउपानेले पनि चार फरक विधाका अवार्ड पाए। पपतर्फ विनोद ढकाल, दिनेश छेत्री, सुरज पौडेल, नारायण थापाले पनि विभिन्न अवार्ड प्राप्त गरे। दर्शकबिन, आधुनिक लोक गायनमै पम्फा कणेल, रेखा बस्नेत, अनिता श्रेष्ठ, विक्रम थापा, केशव शर्मा वेल्से, काव्य आचार्य, प्रकाश कुमार राई, भुवन प्यासी, लोकेश राई, चित्र अठेरिया राई, सञ्जीव बहादुर सिंह, शङ्कर ढकालले बक्स अफिस अवार्ड पाए। यस्तै गीतकारतर्फ नै विष्णु पौडेल, श्याम शर्मा, किरण घिमिरे, तिलबहादुर कार्की, सानु केसी, नरेश पुनले इन्करेजमेन्ट अवार्ड थापे भने लोक गायनतर्फ यज्ञ सापकोटा, गौरी भट्ट, रमिता विशी, लक्ष्मी बस्नेत, दीपक बराइली, राजु कुस्मी, चन्द्रबहादुर तामाङ, इन्दु बस्याल यही अवार्ड पाए। नवगायनतर्फ सुरेश गौतम, अनुषा रायमाझी, नवराज लोहनीले अवार्ड पाए। भजनतर्फ खुमा ओलीले सो अवार्ड पाए। सोही क्रममा पप आधुनिक मोडलतर्फ विभिन्न विधामा विशाल विष्ट, रञ्जन रिजाल, श्रेया दुलाल, उषा कार्की, फिरिता खड्का, सानु तामाङ, प्रतीक्षा खड्का, रमेश चन्द सोडारी अवार्ड पाए। यस्तै सिमरन कार्की, प्रेम सोनी, नवराज सिलवाल, एनए भट्टराई, समृद्ध पौडेल, राजु लामा, किशोर कुमार शर्मा, समीर खनाल, कविता राई, रुस्मा राई, चलचित्र भिडियो नवनायक प्रेम सोनी, रिता थापा, भीमी बहादुर कार्की भूपाल, सृजना मैनाली, रिचा थापा, समृद्धि पौडेलले पनि पप आधुनिक मोडलतर्फ अवार्ड हासिल गरे। युगल गायन कमल खत्री र रानी साक्यले अवार्ड पाए। दर्शकबिन लोक संगीत तथा गायनतर्फ नवीन रावल, जीवन परियार, सरू थापा, धनकुमारी रायमाझी, सुषमा राई, कृष्ण बस्नेत, यमन माझी, कृष्ण लामिछाने, धर्मराज नेउपाने, दुर्गा मगर, सुमी पराजुली, विमल अठारिया राई, नवीन रेउले विभिन्न विधामा अवार्ड जिते। यस्तै विभिन्न भाषाको गीततर्फ मिन सागर लामा, सुमन चित्रकार, गणेश प्रसाद महर्जन, दिलकृष्ण प्रजापति, अशोक श्रेष्ठ, राजेश कुमार श्रेष्ठ, अशोक महर्जन, देवनारायण मगर, सन्ध्या राई, गीतकार प्रकाश पुञ्जले अवार्ड पाए। यस्तै विभिन्न 12 भाषाका फरक 4 विधाका अवार्ड गायक गायिकाहरू जित बहादुर पुन, लक्ष्मी दोङ तामाङ, रोजी श्रेष्ठ, नन्दु राई, पूर्ण लिम्बू, मान्जा लामा, रामभक्त जोशी, रत्नशोभा महर्जन, नवीन महर्जन, लीला लामा, आसमा राई, डिकेश इङदोङ, उजय नेम्वाङ लिम्बू, पूर्णबहादुर लिम्बू, अनुका राई, सङ्गीता राई, आङ्निमा शेर्पा, खुसी ठुलुङ राई, भक्तराज देव, कमला धामी, एम शर्मा सुब्बा, सानी साके, पुनम थोपेले प्राप्त गरे। दर्शक पनि यस्तै प्रवासबाट चलचित्र गीतकार निरपेश उप्रेतीले, गीतकार पुनम मदे, सङ्गीतकार सृजना दिलीप राई, सागर गोविन्द चेम्जुङ लिम्बूले अवार्ड प्राप्त गरे। महिला गीतकारमा सावित्री चिलवाल, प्रियङ्का भण्डारी, तृष्णा खड्का, सपना पुनले अवार्ड पाए। विविध एवं भाषिक मोडल तथा नव मोडल अजय खड्का, माधव केसी, सुभाष फुयाल, बुद्ध कुमार श्रेष्ठ, साजन सन्ध्या राई, बिन्दु राई, पूजा गुरुङ, लोकबहादुर सुनुवार, विजेन्द्र नेङवाङ, दिपेश श्रेष्ठ, करण श्रेष्ठ, विवेक चौधरी, उज्जवल नेङवाङ, कविता यादव, समीर खड्का, सुखबहादुर तामाङ, कविता साक्य, कमल सिंह, दुर्गा भट्ट, रश्मिता श्रेष्ठ, नियुक्ति काजी शेर्पा, सुरचना पित, सरोचना पित, शोभा महर्जन, सारा श्रेष्ठ, राजेश कार्की, दुर्गा भट्टले पनि अवार्ड हासिल गरे। दर्शक पनि यस्तै गीतकार प्रकाश पुञ्ज, गीतकार पुष्पराज रावल, रवि सिंह, सम्राट बस्नेत, किरण माइकल घिमिरे, विष्णु खड्का, नरेन पुनले पनि फरक विधामा इन्करेजमेन्ट अवार्ड प्राप्त गरे। प्राविधिकतर्फ मिक्सिङमा डिका गुरुङ, वाद्यवादनमा राजु खड्का, एरेन्जरमा वीरबहादुर फुयाल, थोमस राई, एरेन्जर सुमन कपाली, राकेश छेत्रीले अवार्ड पाए। लोकपप तथा विविध म्युजिक भिडियो निर्देशक माइकल चन्द, मदन खड्का, जीवन शाही, किशोर भण्डारी, उत्तम बहादुर वाइबा, नवीन पुरी, लीला विष्ट, टीकाराम ढुङ्गाना, मैथिली गीत भिडियो निर्देशक सुभाष गजुरेल, भिडियो निर्माता भीमबहादुर कार्की भूपालले 4 फरक विधाको अवार्ड पाए। भिडियो छायाङ्कनमा वीरेन्द्र भट्ट, नवीन ढुङ्गानाले, सम्पादनमा अनिल राणा, प्रेम शर्मा पौडेल, बाबुकाजी डाल्मी, नवीन निरौला, तेन्जिङ मोक्तान लामा, विश्व खड्काले नृत्य निर्देशकमा प्रकाश छेत्री, केशव अधिकारी, सुबल थापा, उत्तर कुमार थापा र नवनिर्देशक कुमार आचार्यले इन्करेजमेन्ट अवार्ड प्राप्त गरे। दर्शकबिन सोही कार्यक्रममा उपस्थित अवार्ड विजेताहरूलाई 1,01,101 रुपैयाँको आकस्मिक उपचार सहयोगको रकम स्वरूप डमी चेक पनि प्रदान गरियो। अस्पतालमा उपचार गर्न नसकेको अवस्थामा आयोजक पक्षले सो रकम सहयोग गर्नेछ। समारोहमा कलाकार संघका अध्यक्ष रविन्द्र खड्का, नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका परिषद सदस्य अशोक राई, ए डिभिजन मनाङ मर्स्याङ्दी क्लबका अध्यक्ष छिमी गुरुङ, समाजसेवी सोनाम गुरुङ, वरिष्ठ पत्रकार मदन कुमार श्रेष्ठ लगायतले अवार्ड प्रदान गरे।
रविन्द्र दाइले कलाकार सङ्घबाट हाम्रो संयुक्त अपाङ्ग केन्द्र जहाँ हामीले पाँचजना बच्चा पाल्न सक्दैनौँ, उहाँले अपाङ्ग भएर 52जना बच्चाहरू पालिरहनु भएको छ, उच्च शिक्षा दिइरहनु छ। उहाँको सहयोगको लागि उहाँले गर्नुभएको लागि हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। त्यसगरी अस्ति पनि अब हामीले यो कोभिड-19को जुन महामारीमा परेका धेरै व्यक्तित्वहरूलाई हामीले प्रचारबाजी नगरिकन हामीले जुन एउटा राहत वितरण गरि नै रहेका छौँ। र अहिलेको पगमा के छ भने यो मैले दिनुको कारण चाहिँ के हो भने यो 1,01,101 रुपियाँको यहाँहरूलाई म चेक दिँदैछु जो जो एवार्ड पाउनुहुन्छ होइन। र यो एउटा हाम्रो बचत कोष छ, त्यसमा 13 लाख रुपियाँ जम्मा भएर बसेको छ, हाम्रो सदस्यहरूबाट जम्मा भएर बसेको छ। र यदि यहाँहरूलाई भइपरि आउँदा विपद पर्दाखेरि जुन अहिले दिएको एवार्ड हामीले दिन्छौँ प्रमाणपत्र र यो चेक ल्याएर दिनुभयो भने यहाँहरूलाई हामीले जुनसुकै बेला पनि उपत्यका भ्यालीभित्र हामीले 24 घन्टाभित्र र बाहिर भयो भने चाहिँ तपाईँलाई 2 दिनभित्र हामीले यो पैसा उपलब्ध गराउन सक्छौँ भन्ने जानकारी हो। त्यसको लागि चाहिँ यहाँहरूले हामीले दिएको एवार्ड र तपाईँको चाहिँ त्यो सर्टिफिकेटहरू चाहिँ अप्ठ्यारो परिस्थिति आयो भने त्यसलाई चाहिँ राखेर त्यो काम चलाउन सक्नुहुन्छ भन्ने एउटा सन्देश हो हामीले होइन, त्यो हामी दिन गइरहेका छौँ। हामीसँग 13 लाख रुपियाँ बचत कोषमा छ। र यो पछि एवार्ड पाउने साथीहरूलाई मान्छे भन्नुहुन्छ एवार्डको भ्यालु भएन भन्नुहुन्छ क्या। अब मेरो एवार्ड मैले दिएको एवार्डहरू ल्याएर दिनुहोस्, म 1 लाख रुपियाँ दिने भएँ। यहाँभन्दा भ्यालु त भोलि 2 लाख रुपियाँ हुँदै जान्छ, 3 लाख रुपियाँ हुँदै जान्छ। तर मैले दिएको एवार्ड यहाँले हाम्रो संस्थाले दिएको एवार्डहरूले यहाँलाई आपद विपद पर्दाखेरि यहाँका ल्याउनु भयो भने काठमाडौँ भ्यालीभित्र मैले तपाईँलाई जुनसुकै हस्पिटलमा 19 मिनटभित्र पैसा अहिले पनि पुर्याइरहेको छु, मैले प्रचार प्रसार गरी पनि राखेको छु हस्पिटलको केसमा चाहिँ होइन। अरूको केसमा चाहिँ मैले उपत्यका बाहिर चाहिँ 1 लाख रुपियाँ एनी how IME गरेर टाइम लाग्छ, एक दिनभित्र म दिने भएँ। यो सर्टिफिकेटहरू यो राखेर हामीले एउटा फोटो खिच्दैछौँ। सम्पूर्ण एवार्ड पाउनु हुने व्यक्तित्वहरूलाई यो मिडियाको लागि मैले वर्ल्ड रेकर्डमा पठाउनको लागि चाहिँ यो एवार्ड र ट्रफी र यो बोकेर फोटो खिचिदिन अनुरोध गर्न चाहन्छु।
यहाँहरूलाई यो रिपोर्ट कस्तो लाग्यो सही प्रतिक्रिया दिनुहोला अनि ब्युटी न्युज नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।